कमिसन खानको लागि कमिसनमा लोभिएर सरकारले यो देशमा न त कृषिमा लगानी गर्ने अवसर दिन्छ, रोजगारको व्यवस्था मिलाउँछ, न त कुनै उद्योग धन्दामा। यही छ हाम्रो सरकारको विडम्बना। चाहे जुनसुकै सरकार आओस्, चाहे कम्युनिस्टको सरकार आओस्, चाहे काङ्ग्रेसको सरकार आओस्, पुरानो प्रवृत्ति आजसम्म छोडेको छैन हाम्रो देशको कुनै पनि सरकारले। जहिले पनि युवा शक्तिहरूलाई बेरोजगार बनाएर विदेश पठाउने र आफ्नो देशमा छातीमा प्वाल परेका रोगी वृद्धहरूलाई मात्र राखेर देशलाई गरिब बनाउने यो सरकारको नीतिलाई हामी सबैले बदल्ने कोसिस गरौँ।
नमस्कार, म मातृका निरौला। म अहिले विराटनगरको एउटा वर्कसपमा छु। यो वर्कसपभित्र करिब करिब 30-40वटा जति गाडीहरू छन्। यी गाडीहरू सबै भत्किएका छन्, सबै बिग्रेका छन्। यी बिग्रेका गाडीहरूलाई यहाँका मेकानिकहरूले बनाएर जस्ताको तस्तै बनाउँछन् भने हाम्रो देशले एउटा सिस्टम बसालेर विदेशबाट पार्ट्सहरू ल्याएर यही देशमा यहीँ यस्ता किसिमका गाडीहरू फिटिङ गरेर यहीँ नेपाली जनताहरूलाई रोजगार दिने हो भने आज नेपाली जनताहरू खाडीको 55 डिग्रीको सेल्सियस भएको तापक्रममा पसिना चुहाउँदै मरुभूमिमा काम गर्नुपर्ने थिएन होला। यस्ता बिग्रेका गाडीहरूलाई उनीहरूले मर्मत गरेर सोरुमबाट निकाले जस्तै जस्ताको तस्तै बनाउन सक्छन् भने नयाँ पार्ट पूर्जाहरू जापानबाट ल्याएर, चाइनाबाट ल्याएर यहीँ यस्ता कारखानाहरू खोलेर हाम्रै देशमा चाहिँ गाडी उत्पादन गर्न सरकारले किन चाहँदैन? कारण के हो? एउटा मेकानिकले एउटा कम्पनी चलाएर यहाँ इलेक्ट्रिसियन, त्यस्तै मेकानिक, अन्य लेबरहरू राखेर उसले आरामले कम्पनी चलाउन सक्छ भने देशले यस्तो किसिमको व्यवस्था किन गर्दैन? के कारण हो? किन गर्दैन? किन विदेशबाट पार्ट्स ल्याएर नेपालमा साइकल पनि बनाउने अनुमति सरकारले दिन चाहँदैन? हेर्नुहोस् त, यी गाडीहरू फङल्याङ फुङलुङ भएका छन्, भत्ताभुङ्ग भएका छन्, तैपनि हाम्रो देशका मेकानिकहरूले जस्ताको तस्तै बनाइदिन्छन्, राम्रो बनाइदिन्छन्। लाग्छ कि सोरुमबाट निकालेकै गाडी जस्तो टिलिक्क टल्काएर दिन्छन्, फिट गरेर दिन्छन्। तर हाम्रो देशको सरकारले कहिल्यै पनि विदेशबाट पार्ट्सहरू ल्याएर यही देशमा साइकल फिटिङ गरेर यहीँ रोजगारी दिउँ, यहीँ बनाऊँ, हाम्रो देशका युवा शक्तिहरूलाई रोजगार यहीँ दिउँ र यहीँ चाहिँ रोजगार सिर्जना गरौँ भनेर सरकारले किन चाहँदैन? हेर्नुहोस्, यहाँ धेरै गाडीहरू छन्, सबै गाडीहरू भत्ताभुङ्ग छन्। यस्ता बिग्रेका गाडी बनाउन सक्ने एउटा मेकानिकले नयाँ पार्ट पूर्जाहरू ल्याएर दियो भने उसले जापानको भन्दा पनि राम्रो गरी यहाँ फिट गर्छ होला। किनभने हाम्रै देशबाट जापान गएर त्यहाँ मेकानिकहरूले गाडी त्यहाँ बनाउने गर्छन्। यहाँ भने सरकारले अनुमति किन दिँदैन, किन चाहँदैन? यो देशमा रोजगारी सिर्जना गर्न सरकारले किन चाहँदैन? र देशमा भएका दक्ष युवा, पढेलेखेका युवा, काम सिकेका युवा, छातीमा कुनै पनि एक्सरे गर्दा दाग नलागेका युवा जति सबै विदेश किन पठाउँछ? र दाग लागेका, छातीमा एक्सरे गर्दाखेरि दाग लागेका, ब्लड टेस्ट गर्दा ब्लड खराब निस्केका, सुगर लागेका, डायबिटिज लागेका, मेन्टली डिप्रेस भएका मान्छेहरूलाई मात्र यो देशमा थुपार्ने काम किन गर्छ सरकारले? र सरकारले यही देशमा यस्ता किसिमका रोजगारका अवसरहरू किन खोल्न चाहँदैन? यो मेरो प्रश्न हो। सारा नेपालीले मेरो भिडियो हेरिदिनु होला, लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। नमस्कार।